नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। रसियन फौजमा भर्ना भएका 115 जनाका परिवारले उद्धारका लागि आवेदन दिएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। रुसमा कुनै कामका लागि वा सेनामा पठाउने नीति नरहेको स्पष्टोक्ति। इजरायल युद्धमा बेपत्ता विपिन जोशीको रिहाईका लागि युद्धविरामका बेला ठोस पहल लिने कतारको आश्वासन। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। श्रमिकलाई थप आर्थिक भार पर्ने निर्णय तत्काल फिर्ता लिन पनि श्रम मन्त्रालयलाई निर्देशन। वृद्धि गरिएको भनिएको शुल्क श्रमिकबाट नलिई यथावत राख्न आग्रह। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दिए पदबाट राजीनामा। टेरामक्स खरिद प्रकरण, एमडीएमएस स्मार्ट सेल खारेजी र एनसेलको सेयर खरिद बिक्री लगायतका विषयमा प्राधिकरणले अनियमितता गरेको र दायित्व पूरा नगरेको भन्दै आलोचनाका बीच खनालद्वारा राजीनामा। सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभामा उम्मेदवारी दिएका कांग्रेसका नारायण दत्त भट्ट विरुद्ध शारीरिक अपाङ्गताको विषयलाई लिएर निर्वाचन अधिकृतको कार्यालयमा उजुरी। पुसको 27 गते राष्ट्रिय सभाका उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिने समय सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने। अहिलेको शासकीय व्यवस्थालाई फेर्न जनआन्दोलनको तयारी गरिएको राप्रपा अध्यक्ष कमल थापाको भनाई। सकेसम्म दलहरूबीच सहमति र सहकार्यमा परिवर्तन गर्ने र नभए जनआन्दोलन गर्न पनि पछि नहट्ने चेतावनी। उद्योगीहरूको काटिएको विद्युत लाइन हाललाई जोड्न विद्युत प्राधिकरणलाई सरकारको निर्देशन। विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने र नेपाल राजपत्रमा प्रकाशन हुन छुटेका शहीदहरूको नाम प्रकाशन गर्ने तथा थप शहीद घोषणा गर्ने निर्णय। ट्रङ्क लाइनको सन्दर्भमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगले तोकेका पूर्व शर्त पूरा नभएको अवस्थामा विद्युत प्राधिकरणले प्रिमियम महसुल लिन नपाउने विद्युत नियमन आयोगको भनाई। शर्त पूरा भएको भए डेडिकेटेड सरह नै दर तिर्नुपर्ने। सरकारद्वारा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद समाधानका लागि आयोग गठन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा छानबिन आयोग गठन। प्राधिकरणले विद्युत आपूर्ति रोक्दा आर्थिक मन्दी भएमा प्राधिकरणकै अक्षमता देखिने सांसदहरूको जिकिर। केही उद्योगहरूको टीओडीको डेटा हराएको, मिसप्लेस भएको हुन सक्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। तर त्यो डेटा नभए पनि प्राधिकरणले काटेको छुट बिलको महसुल उठाएर छाड्ने अडान। बिजुली उपभोग गरेका उपभोक्तालाई बक्यौता रकम तिर्ने सुविधाका लागि 30 दिनभित्र आवेदन दिन विद्युत प्राधिकरणको अनुरोध। विशेष व्यवस्था अनुसार बक्यौता विद्युत खपतको महसुल बढीमा 60 महिनासम्मको किस्ताबन्दीमा बुझाउन सकिने। विद्युत प्राधिकरणसँग ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल उठाउनु पर्ने विकल्प नभएको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। विद्युत महसुल प्राधिकरणको 3वटा बोर्ड र लेखा समितिको निर्देशन समेत भएकाले उठाउनुको विकल्प नभएको दावी। निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रसभामा उम्मेदवारी दिएकोमा राष्ट्रसभा सभापति रवि लामिछानेको आपत्ति। प्रतिनिधि सभा निर्वाचनमा हारेका कृष्णप्रसाद सिटौला लगायतलाई राष्ट्रसभाको निर्वाचनमा उम्मेद्वार बनाउने कुराले राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको जिकिर गर्दै आक्रोश व्यक्त। सशस्त्र द्वन्द्व पीडितका सुरक्षाकर्मीका परिवारद्वारा प्रधानमन्त्री प्रचण्डसँग भेट गरी संसदमा विचाराधीन टीआरसी विधेयकमा आफूहरूले कुनै बाधा नगर्ने प्रतिबद्धता। सरकारले सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्ष र विद्रोहीबाट मारिएका दुवै पक्षलाई समान व्यवहार गरेकाले आफूहरू विधेयकमा बाधक नबन्ने स्पष्टोक्ति। भारतसँग पञ्चेश्वर आयोजनाको काम एक महिनाभित्र सुरु गर्ने सहमति भएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। पञ्चेश्वर परियोजनामा भारत र नेपालका प्रधानमन्त्रीबीच छलफल भएको र अहिले टेक्निकल टोलीले यसमा काम गरिरहेको उल्लेख। संघीय निजामती ऐन नआउँदा कर्मचारीहरू उत्साहित भएर काम गर्न नसकेको संघीय मामिला मन्त्रालयका सचिव विनोद प्रकाश सिंहको भनाई। ऐनमा 2 वर्षमा मात्रै सरुवा गर्ने भन्ने नियम रहेको भए पनि विभिन्न कारणले तोकिएको समयसीमा भन्दा चाँडै सरुवा हुने गरेको तर्क। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोद्वारा राष्ट्रिय पुनर्जागरण अभियान सञ्चालन गर्ने। लोसपामा असन्तुष्ट महतोले छुट्टै अभियान सञ्चालन गर्ने तयारी थाले। सुरुमा मधेसमा अभियान सञ्चालन गर्ने र त्यसपछि नयाँ पार्टी बनाउने योजना। काठमाडौँ मेडिकल कलेजका विद्यार्थी डाक्टर विश्व दाहालको निलम्बन तत्काल फिर्ता लिन शिक्षा मन्त्री अशोक कुमार राईको निर्देशन। दाहालको निलम्बन तत्काल फिर्ता गरी कलेजमा स्वस्थ शैक्षिक वातावरण तयार पार्न आग्रह। बिजुली बजार स्थित चक्रवर्ती हबी एजुकेसन एकाडेमीका सञ्चालक देवेन्द्र भण्डारीमाथि कुटपिट भएको घटनामा 24 जना पक्राउ। सञ्चालकलाई कुटपिट गरेको आरोपमा उनका छोरा नीरज सहित 24 जना पक्राउ परेको प्रहरीको भनाई। नेपालमा पनि 7 जनामा कोरोना भाइरसको नयाँ रूप JN.1 पुष्टि भएपछि नाकामा उच्च निगरानी थालियो। नयाँ सब भेरिएन्टको जोखिमलाई ख्याल गरी सीमा नाकाहरूमा आवश्यक स्क्रिनिङ र निगरानी थालिएको स्वास्थ्य मन्त्रालयको जानकारी। 34 वर्षीय युवा ग्याब्रियल अटल एललाई फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनद्वारा प्रधानमन्त्री नियुक्त। यो सँगै अटल फ्रान्सको इतिहासमै सबैभन्दा युवा प्रधानमन्त्री बने। अटलले जुनमा हुने युरोपेली संसदीय निर्वाचनमा सरकारको नेतृत्व गर्ने।
दक्षिण कोरियाद्वारा सन् 2027 सम्ममा कुकुर काट्ने र मासु बेच्ने कामलाई अन्त्य गर्ने लक्ष्यसहित नयाँ कानून पारित। कानूनले कुकुरको मासु खाने शताब्दीौं पुरानो चलन अन्त्य गर्ने लक्ष्य। कानूनको उल्लङ्घन भए जेल समेत पठाउन सकिने। अफ्रिकी मुलुक जाम्बियामा हैजाबाट मृत्यु हुनेको संख्या 222 पुग्यो। संक्रमितको संख्या 5400 बढी पुग्यो। 24 घण्टामा 27 जनाको मृत्यु हुँदा 567 नयाँ संक्रमित थप। जाम्बियाका 10 प्रान्तमध्ये 7वटामा हैजा फैलिएसँगै प्रभावित जिल्ला 31 पुग्यो। बंगलादेशका राष्ट्रिय क्रिकेट टोलीका कप्तान सकिब अल हसनले आम निर्वाचनमा जित हासिल। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको अवामी लीग पार्टीबाट टिकट पाएका सकिबले मगुराको पश्चिमी सहरबाट 1,50,000 बढी मतान्तरले चुनाव जिते। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।